हाम्रो मिस सुदीक्षाले चाहिँ स्कुटर चलाउँछिन्, म चाहिँ अब पछाडि बस्दैछु। हेरौँ पल्टाउनु चाहिँ नपल्टो है। सो अहिले हाम्रो कामसाम सक्यो, मेरो चाहिँ यो परिचय पत्र आइपुग्यो, उसको पनि बन्यो, सुदीक्षाको नि। वान अफ the best घुम्ने पनि प्लेस भनेको चाहिँ चौतारा आउनुभयो भने यो बुद्ध पार्क भन्छ। अब यहाँबाट तपाईँ हिँडेर जान सक्नुहुनेछ। हामी चाहिँ स्कुटर लिएर जाने कि हिँड्दै जाने?
स्कुटर लिएर जाने नि, हिँड्न त सक्दिनँ।
वान अफ the favourite केटीहरूको के हो अरे?
पानीपुरी।
पानीपुरी। के गर्नु, यो बिना बाँच्न सक्दैन केटीहरू। पानीपुरीले इङ्ग्लिसबाट के भन्छ ल भन त त्यो पहिला।
वाटर।
ये फंस गया सीएम।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, हजुरलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 51 ब्लगमा। सो आजको थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नुभयो आज म कहाँ जाँदैछु। अहिले म हाम्रो यहाँ स्कुटरबाट आइपुगेको छु। स्कुटर लिएर म यहाँबाट निस्किँदैछु घरबाट। यसलाई ट्याक्कै यहाँ साइड लाउनु पर्ने हुन्छ। यहाँबाट चाहिँ म मात्र निस्किँदैछु। बलेफीबाट चाहिँ सुदीक्षा पनि जाँदैछिन्, उसको पनि परिचय पत्र बनाएको छैन अरे। अनि हिजो लक्ष्मीले भनेको थिएँ म जाँदै थिएँ, अनि ठिक छ तपाईँ जानुहुन्छ भने उसको पनि बनाएको छैन भनेर अनि सुदीक्षा र म जाँदैछु। हेरौँ के कस्तो हुन्छ। अब वेदर ठिकै छ, त्यस्तो नराम्रो छैन। अब मिल्यो भने अब बुद्ध पार्कतिर घुम्न जान्छौँ होला, नभए अब हेरौँ के कस्तो हुन्छ है। आजको भ्लगमा बनेर रहनु होला। Let's enjoy the vlog. Tell me your about self. तिम्रो नाम के हो?
सुदीक्षा कार्की।
सुदीक्षा केसी चाहिँ होइन है, सुदीक्षा कार्की। सो र म चाहिँ आज यो नौबिसेको बाटो हुँदै जाँदैछौँ। के जानु लाग्यो?
परिचय पत्र बनाउन।
ऊ चाहिँ परिचय पत्र बनाउन र मेरो चाहिँ परिचय पत्र लिन थियो, त्यही भएर सो हामी जाँदैछौँ अब नौबिसेको बाटो हुँदै। Let's go. उनले चाहिँ ड्राइभिङ गर्छ अरे, सक्छ नि? ल सिस ट्राई टु। हाम्रो मिस सुदीक्षाले चाहिँ स्कुटर चलाउँछिन्, म चाहिँ अब पछाडि बस्दैछु। हेरौँ पल्टाउनु चाहिँ नपल्टो है। ड्राइभिङ गर्न सक्छ नि होइन? है ल ल ल यत्तिको लु ल ड्राइभिङ गरिन् है गरिन्। ल सरर लाएर बिस्तारै छेउछेउमा हिँड्ने, बिस्तारै आत्तिनु परेन ल। अगाडि गाडी आइरहेको छ, यिनको रियाक्सन हेर्नु पऱ्यो कस्तो छ। छेउछेउमा लाएर ल चलाउने रहेछन् है। ल हो यत्तिकै हो है, सर जाने, तर हेलमेट चाहिँ लाउनुपर्छ है। हेलमेट लाएन भने हामीले ट्राफिकको रुल्स फलो गरेको हुन्न। सो एकछिन मात्रै हो, उसले खासै अब त्यति चलाउँदैन, त्यही भएर एकछिन मात्रै भएर उसलाई हेलमेट नदिएको हो। एकछिनपछि मै चलाउँछु, अन्यथा नसोच्नु होला। हामी ट्राफिकको रुल्स चाहिँ हामी प्रपरली फलो गर्छौँ है गाइस। सो अनि आज के कतै घुम्न जाने?
माथि बुद्ध पार्क भ्यायो भने।
भ्यायो भने ल अब हेरौँ, हामी पहिला हाम्रो काम सकौँ। मेरो पनि परिचय पत्र लिनुपर्ने छ, उसको परिचय पत्र बनाउनु पर्ने छ, त्यही भएर अब पहिला त्यहाँ काम सकौँ, अनि त्यसपछि भ्यायो भने बुद्ध पार्कतिर जानेछौँ। सो अहिले चाहिँ हामी यता नौबिसेबाट भित्र कुपिन्डेको बाटो हुँदै जाँदैछौँ। अहिले हामी ठ्याक्क यहाँ माथि कुपिन्डेको आलु चिस्यान चिस्याउने ठाउँमा केन्द्रमा आइपुगेका छौँ। सो अब हाम्रो यात्रा कन्टिन्यू जारी छ। सो गाइस स्कुटर चाहिँ नतानेर म चाहिँ हिँड्नै पर्यो। रोको रे, हमको भी लेके जाओ भाइ साहब, हमको भी लेके जाओ। स्कुटर सर्भिसिङ गर्ने बेला भएछ। यसले बोक्ला भने यसलाई उल्टो बोक्नु पर्ने भयो गाइस। ए तान्दै नतानेर थैत सर्भिसिङ गरेको थिएँ नि, त्यही भएर होला सायद। यहाँनिर तपाईँहरू यो बाटो आउनुहुन्छ भने यहाँनिर चिसो पानी पनि यहाँ कुनामा छ, खाना मिल्छ खाऊ।
खाना मिल्छ खान?
लु फाइनली लड्दै पढ्दै सकि नसकिकन भयो नि आइपुग्यो हाम्रो परिचय पत्र लिने ठाउँमा, बनाउने ठाउँमा। कस्तो लाग्यो है? अब हामी यहाँ आइपुगेका छौँ। सबै फर्महरू छ नि यहीँ छ है। ल जाउँ अब हामी यहाँ के कस्तो काम हुन्छ भित्र त खिच्न मिलेन। सो अब हामी यहाँ कामसाम सकाएर त्यसपछि निस्किनेछौँ है त।
Let's see, अब हेरौँ माथि गुम्बामा भ्यायो भने जाने, नभए है भ्यायो भने जाउँ। पहिला काम कति टाइम लाग्छ हेरौँ, त्यसपछि लाग्यो let's see. So अहिले हाम्रो कामसाम सक्यो, मेरो चाहिँ यो परिचय पत्र आइपुग्यो। उसको पनि बन्यो, सुदीक्षाको नि। उसको चाहिँ अब भर्खर आज भयो, अहिले भरेको, अब 2-3 वर्षपछि आउँछ होला सायद नगरपालिकामा, ए गाउँपालिकामा है। ल अब हामी यहाँबाट निस्क्यौँ। सो गाइस अहिले चाहिँ हामी यहाँ बुद्ध पार्क आएका छौँ। तपाईँहरू हिँडेर जानुहुन्छ भने यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। अस्ति नै सुदीक्षाहरू हिँडेर गयो होइन। कति सिटी छ यहाँ?
खै गनेन, गन्दा गन्दा उहाँ थाकेर त्यत्तिकै बिचमा।
लगभग कति मिनट जतिमा पुगिन्छ यहाँबाट त्यहाँ माथिसम्म?
आधी घन्टा जति।
हिँडेर त्यत्रो लाग्छ?
कति छ उकालो।
वान अफ the best घुम्नै पर्ने प्लेस भनेको चाहिँ चौतारा आउनुभयो भने यो बुद्ध पार्क भन्छ। अब यहाँबाट तपाईँ हिँडेर जान सक्नुहुनेछ। हामी चाहिँ स्कुटर लिएर जाने कि हिँड्दै जाने?
स्कुटर लिएर जाने नि, हिँड्न त सक्दिनँ।
ल अब हेरौँ, हामी अघि नै तल हिँडिसकेका छौँ। स्कुटरले यति दुःख दियो कि तल होइन, पुरै छोडौँ। तलतिर मान्छेलाई भन्दा नि यसलाई चाहिँ ठेल्नु परेको थियो होइन, केही छैन खैर। अब हामी यसो एउटा दुइटा फोटोसोटो खिच्नेछौँ, त्यसपछि लाएर हामी यो बाटै बाटो सर र माथि नै जानेछौँ। तपाईँहरू रोडबाट जानुहुन्छ भने यहाँ पुगेपछि यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ बुद्ध पार्क जानको निम्ति। तपाईँहरू अहिलेको बाटो फलोअप गर्दै आउनुभयो भने यो सीता आधारभूत विद्यालयमा आइपुग्नुहुन्छ। यो बाटो भएर जानुभयो भने ठ्याक्क हजुरहरू बुद्ध पार्क पुग्नुहुन्छ है त। ल यहाँबाट मासै कहाँ थाहा छैन, यहाँबाट सिधा बुद्ध पार्क जानेछौँ। सो अहिले हामी यहाँ बुद्ध पार्क आइपुगेका छौँ, ठ्याक्कै बुद्ध पार्कको गेटनिर। यो चाहिँ बुद्ध पार्कको गेट। ल हामी आइपुगेका छौँ, कस्तो लागिरहेछ?
रमाइलो।
अन्त पहिला नै आइसकेको सुदीक्षा त होइन, म नि एकचोटि अस्ति नै साथीहरूसँग आएको, बेलुका बेलुका फुटबल गेम सकाएर, तर ड्रोन चाहिँ बिग्रिएर ड्रोनको भिडियो देखाउनु पाएन। तपाईँहरूलाई म त्यही पुरानै ड्रोनको भिडियो देखाउँछु है त, यो पुरा त्यो नि हेर्नु होला। मलाई जहाँसम्म लाग्छ यो सिन्धुपाल्चोकै ठुलो होला होइन सुदीक्षा? सिन्धुपाल्चोकै ठुलो बुद्धको शालिग यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो चौतारा सदरमुकाममा रहेको छ। यदि हजुरहरू चौतारा आउनुहुन्छ भने अवश्य यो प्लेसहरूमा घुमेर जानुहोला। अब मेरो सोच प्लान चाहिँ के छ भने सिन्धुपाल्चोकलाई चाहिँ पुरा एक्सप्लोर गर्ने प्लान हो। अब let's see, अब पछि हेरौँ के कस्तो हुन्छ। तपाईँ हिँड्दै आउनुभयो भने ठ्याक्क यो बाटो हुँदै यसरी आउनु सक्नुहुनेछ। सो गाइस हामी यहाँ एकछिन बस्यौँ, खाजासाजा खायौँ। अब हामी तल कुन ठाउँमा घुम्न जाँदैछौँ?
लकडाउन अरे।
लभ डाँडा रहेछ है, यहाँ पनि मलाई पनि थाहा थिएन, फर्स्ट टाइम सुनेको। हामी त्यहाँ जाँदैछौँ। यदि तपाईँहरू पर्यटकीय क्षेत्रमा आउँदै हुनुहुन्छ भने फोहोर चाहिँ जताततै नगर्नु होला, नफ्याल्नु होला है कृपया। यहाँ लभ डाँडामा आइपुग्यो, लभ पार्क भन्ने रहेछ यो ठाउँलाई चाहिँ। सो यहाँबाट यस्तो दामी देखिँदैछ है चौताराको नजारा। आमाम, लुक एट this. So अहिले हामी यहाँ बुद्ध पार्क घुमेर निस्क्यौँ। अब हामी यहाँबाट जानेवाला छौँ। How was the feel? कस्तो लाग्यो? रमाइलो छ है ठाउँ चाहिँ, एकदमै रमाइलो छ। तपाईँहरू पनि यसो आउनु सक्नुहुनेछ यहाँनिर बुद्ध पार्कमा घुम्नलाई। वान अफ the favourite केटीहरूको के हो अरे?
पानीपुरी।
पानीपुरी। के गर्नु, यो बिना बाँच्न सक्दैन केटीहरू। यहाँ अब पानीपुरी खाएर यहाँबाट निस्किने कुरा भयो। हाम्रो बाइक पनि त्यहाँ प्लग गयो के भयो, तल हामी बनाउनु छोडेका छौँ। What is this?
खिच्नलाई होइन, पानीपुरी।
पानीपुरीले इङ्ग्लिसबाट के भन्छ ल भन त त्यो पहिला।
वाटर
ये फंस गया सीएम।
के भन्छ यसलाई?
हाँ
खै वाटर पुरी।
खै वाटर पुरी। ल अब यो वाटर पुरी भयो नि, पानीपुरी जे भए पनि खाइदिउँ। यहाँ हाल त। अस्ति मैले काठमाडौँमा खाएर दिँदा थाहा छ नि, सबैलाई हराइदिएको। डेन्जर खान्छ नि मैले खाँदाखेरि।
मिठो रहेछ है, I like it. तपाईँहरूलाई धेरै नदेखाउँ, आँखा लाग्छ, त्यही भएर हामी अब भिडियो अफ गरेर गम गम खान्छौँ होइन। पानीपुरी खायौँ, अब हामी जाँदैछौँ। 5 प्लेट जति खान्छु भन्थ्यो, कति प्लेट खायो? जम्मा दुईजनाले 2 प्लेट खाएर अब हामी यहाँबाट निस्क्यौँ। सो अहिले चाहिँ हामी यहाँ घर आइपुगेका छौँ। सुदीक्षा चाहिँ यहीँबाट जान्छन्, यहाँबाट मासतिर चाहिँ तानेन स्कुटरले है। सो म चाहिँ घर जानुपर्ने हुन्छ। ल बिस्तारै जाऊ है, बाई बाई।